देउरालीको बर पिपलमा सँगै कसम खाउला।
मेरो नाम गौठुले भण्डारी हो दाइ। म घर छोडेर हिँडेको। सास छोड्नुभन्दा त घरै छोड्नु राम्रो होइन र दाइ?
यो कस्तो जिन्दगी जसको कुनै भर नै छैन।
सानै उमेरमा बिहे गरेर हामीले गल्ती गरेकै हो, तर त्यसले हामीलाई नै छोडेर जाने हिम्मत चाहिँ कसरी जुटायो?
छोराछोरी केटाकेटी भइन्जेल गाह्रो हुन्छ भन्थे, होइन रहेछ। अहिले पनि यसरी रन्थानिएर हिँड्नु परिरहेछ।
यो कस्तो जिन्दगी खुसीको प्रहर नै छैन। कहिले हाँस्न गाह्रो, कसैलाई बाँच्न गाह्रो।
म सुध्रिन दिन, रक्सी खान छोड्न दिन, बिहे भएको दिन त छोरी मलाई दिने कुरो भएको थियो। अब अहिले छोरी त मैले लर जानु पर्ला नि।
त्यसलाई म यो घरमा राखौँ, सारा सम्पत्ति उसको नाममा गरिदिउँ, तँलाई चाहिँ के को चासो हो?
घरै घर बीचको सहरमा रहरलाई मारेर बाँच्नुको यथार्थ रहेछ जिन्दगी।
मेरो कसम खाएर भन त, के तिमीले साँच्चीकै पैसा चोरेको?
यी सबै कुराहरू उसले आफ्नो मनमा खुम्च्याएर राख्यो भने भोलि हरेक दिन उसको मनमा यी कुराहरू विस्फोट हुन्छन् बुवा। भोलिका दिनमा उसले तपाईँलाई सम्झिँदाखेरि तपाईँको सम्झनाहरू उसको मनमा मिठो बनोस् न, किन जबरजस्ती तितो बनाउन खोज्दै हुनुहुन्छ?
किन यस्तो गर्नुभयो? के आवश्यक थियो?
अप्ठ्यारोमा देखा नपर्ने साथ तर घाटसम्म पुग्ने काँधहरू सम्झिँदा जब आँखाका बाँधहरू नागेर झर्ने आँसुहरूलाई हातहरूले पुछ्न असमर्थ हुन्छन्, तब साँच्चै लाग्दो रहेछ गाह्रो छ जिन्दगी।
र भगवानसँग यही प्रार्थना छ कि भोलि तेरो सन्तान हुन्छन्, तिनले तेरो काख नछोडुन्, तेरो आँगन नछोडुन्, तेरो ममतालाई लत्याएर स्वार्थी नबनुन्, त्यति भन्न चाहन्छु।
मेरो भाग्यमा त प्रेम भन्ने कुरा नै छैन जस्तो लाग्छ। आजसम्म पनि पर्खिराखेको छु, तर पर्खिनेलाई पर्खाउने मान्छेले नै भेट्न खोज्दैन भने त्यो पर्खाइको के औचित्य?
तब साँच्चै लाग्दो रहेछ गाह्रो छ जिन्दगी।